आफूलाई बदल्ने यो तीनवटा कुरा सुन्नुहोस्। नम्बर 1, बहाना होइन, जिम्मेवारी लिनुहोस्। हरेक कामलाई यो मेरो जिम्मेवारी हो, मैले यो निभाउनै पर्छ, यो मेरो कर्तव्य हो, यो गरेन भने म अगाडि बढ्न सक्दिनँ, यो माइन्डसेट प्रयोग गर्नुहोस्। हरेक कामलाई जिम्मेवारीपूर्ण रूपमा निभाउने कोसिस गर्नुहोस्। बहाना बनाएर टालटुल गर्ने बानीले तपाईँ अगाडि बढ्न सक्नु हुँदैन। नम्बर 2, डिसिप्लिनलाई मोटिभेसनभन्दा माथि राख्नुहोस्। तपाईँको मोटिभेसन केही समयका लागि ऊर्जा दिने, तपाईँको इनर्जी दिने मात्रै हो मोटिभेसनले। तपाईँको डिसिप्लिनले हरेक ठाउँमा सफल बनाउँछ। तपाईँ भोलिका दिनमा सफल हुनुभयो, तपाईँ अगाडि बढ्नुभयो, तपाईँ आफ्नो लक्ष्य पुरा गर्नुभयो र तपाईँले ड्रिम कम्प्लिट गर्नुभयो भने त्यहाँनिर तपाईँको डिसिप्लिन अगाडि आउँछ। मोटिभेसन हो केही समयका लागि प्रयोग गर्न जरुरी छ, तर तपाईँको महत्त्वपूर्ण कुरा हो तपाईँको अनुशासन, तपाईँको डिसिप्लिन। नम्बर 3, हरेक दिन सुत्नुभन्दा अगाडि आफैलाई सोध्नुहोस्, म हिजोभन्दा आज के कुरामा राम्रो भएँ, मैले हिजोभन्दा आजको दिनलाई के कुरामा बेटर बनाउन सकेँ। हरेक दिन आफैलाई सोध्नुहोस् अनि हरेक दिन केही न केही नयाँ गर्नुहोस् अनि आफ्नो जिन्दगीमा केही न केही परिवर्तन ल्याउनुहोस्।